प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद धरापमा, सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो भाँडभैलो। सत्तारूढ दल गठबन्धनमा कुर्सीकै लागि भयो लडामती। निर्वाचन आचार संहितालाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले स्थगित गर्यो बैठक। प्रचण्ड सरकार 10 दललाई व्यवस्थापन गर्न समस्यामा। वैदेशिक रोजगारीमा जाने युवालाई अनावश्यक दुःख नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। काङ्ग्रेस इतर समूहको छलफल, मन्त्री पठाउने बारे छलफल गर्न 5 चैतपछि फेरि बैठक बस्ने। आज उपराष्ट्रपतिको निर्वाचन हुँदै सीके राउतले हाले निकै ठुलो भाँजो। उपराष्ट्रपति निर्वाचन आज रामसय प्रसाद यादव र अष्टलक्ष्मी शाक्यबीच मुख्य प्रतिस्पर्धा हुने। गृह मन्त्रालयमा एकीकृत समाजवादी पार्टीको पनि दाबी। समाजवादी पार्टीसहित 3 पार्टीको दाबी भएपछि मचियो निकै ठुलो हङ्गामा। राप्रपाले उपराष्ट्रपति पदको निर्वाचनमा भाग नलिने। मध्य प्रदेश सरकारले 2 जना क्रिकेट खेलाडीलाई 2-2 लाख रुपियाँ दिने। पूर्व गृहमन्त्री रवि लामिछानेको राहदानी प्रकरणको अनुसन्धान फाइल सरकारी वकिल कार्यालय पुग्यो। राजनीतिक डर, तरास र प्रलोभनमा मन्त्रालय पर्नु नहुने, न्यायालय पर्न नहुने केपी शर्मा ओलीको दाबी। सीके राउतले बनाए राष्ट्रपति उपराष्ट्रपतिको उम्मेद्वारलाई बार्गेनिङको टुल्स। नेता व्यवस्थापन गर्दै पार्टीमा सहज वातावरण बनाउँदै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। र नेपाली क्रिकेटमा नेपालको शानदार फड्को। क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता, 12 खेलमा 11 खेल जित्दै सोधै विश्वकप क्रिकेटको छनौटमा हजारौं दर्शकमाझ नेपालीको 9 रनको शानदार जित। विश्वकप छनौटमा पुगेको टोलीलाई राष्ट्रपति र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए बधाई। आज उपराष्ट्रपति निर्वाचन साँझ 6 बजे भित्रै मत परिणाम आउने, कसले मार्ला त बाजी। उपराष्ट्रपति पदको निर्वाचन आज कसरी हुन्छ यसबारे पनि सम्पूर्ण जानकारी। प्रचण्ड सरकार 10 दललाई व्यवस्थापन गर्न समस्या, सत्तारूढ दल गठबन्धन फुट्न सक्ने सङ्केत। प्रधानमन्त्रीले 6 चैतमा विश्वासको मत लिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गणतन्त्र नेपालको चौथो कार्यकालका लागि तेस्रो उपराष्ट्रपति चयन गर्नका लागि आज निर्वाचन हुने भएको छ। उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी कायम रहेको छ, तर जसपाबाट उम्मेद्वार बनेकी प्रमिला यादवले भने उम्मेदवारी फिर्ता लिने समय घर्किएपछि आफ्नै दलबाट उम्मेद्वार बनेका रामसय प्रसाद यादवलाई समर्थन गर्दै आफू उम्मेद्वार नरहेको घोषणा गरेकी छिन्। उपराष्ट्रपति निर्वाचनमा सङ्घीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 कायम भएको निर्वाचन आयोगले जानकारी दिएको छ। उपराष्ट्रपति निर्वाचन चयन गर्न सङ्घीय संसद भवन नयाँ बानेश्वरमा मतदान हुनेछ। निर्वाचनमा सङ्घीय सांसदका 331 र प्रदेशसभाका सदस्य 550 जना गरी 881 जना मतदाता कायम रहेका छन्। उपराष्ट्रपति पदका लागि जनमत पार्टीबाट ममता झा उम्मेद्वार छिन् भने नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्य उम्मेद्वार रहेकी छिन्। सत्ता गठबन्धनमै रहेको जनमत पार्टीले झालाई उपराष्ट्रपति उम्मेद्वार बनाएको हो। उपराष्ट्रपतिको उम्मेद्वार रामसय प्रसाद यादवको प्रस्तावकमा जसपा नेता अमरेश कुमार राई, प्रदीप यादव, एकीकृत समाजवादी पार्टीका किशन श्रेष्ठ, माओवादी केन्द्रका शक्ति बस्नेत र नेपाली काङ्ग्रेसका राजवंशी रायमाझी रहेका छन्। उनको समर्थनमा जसपाकी रेखा यादव, अम्बिका काफ्ले, एकीकृत समाजवादी पार्टी प्रकाश ज्वाला, खिमलाल देवकोटा, भानुभक्त जोशी रहेका छन्। दर्शक महानुभावहरू, अन्तत आज उपराष्ट्रपतिको निर्वाचन हुँदैछ, कसले मार्ला बाजी भनेर सबैले दर्शक महानुभावहरू चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पदाधिकारी र सांसदीय दलको संयुक्त बैठक स्थगित भएको छ। उपराष्ट्रपति निर्वाचनमा कसलाई मतदान गर्ने भन्ने विषयमा निर्णय लिन आज बिहान 11:30 बजे पार्टी कार्यालय वसुन्धरामा बस्ने तयारी गरिएको भए पनि आचार संहितालाई मध्यनजर गर्दै बैठक स्थगित गरिएको पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। आज 10 बजेदेखि 3 बजेसम्म उपराष्ट्रपति चयनका लागि मतदान हुँदैछ। जसपाका रामसय प्रसाद यादव, एमालेका अष्टलक्ष्मी शाक्य र जनमतकी ममता झा उपराष्ट्रपतिको प्रतिस्पर्धामा रहेका छन्। जसपाबाट उम्मेदवारी दिएकी प्रमिला कुमारी यादवले रामसय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेसँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिमा सत्ता गठबन्धनको उम्मेद्वारलाई सहयोग गरेकाले उपराष्ट्रपतिमा पनि गठबन्धनको उम्मेद्वारलाई सघाउन सकारात्मक रहँदै आएको थियो। यद्यपि निर्वाचन आचार संहिता मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक नै स्थगित गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 10वटा दल व्यवस्थापन गर्न निकै हम्मे हम्मे परेको छ। सरकार गठन भएको 3 महिना बित्न लाग्दा पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार पूर्ण हुन नसकेको अवस्था रहेको छ। नेकपा एमालेबाट असुरक्षित महसुस गरेर प्रधानमन्त्री प्रचण्ड सरकारको स्थिरता खोज्दै काङ्ग्रेससँग सहकार्य गर्न पुगेका हुन्। तर राष्ट्रपति निर्वाचन लगत्तै राजनीतिक वृत्तमा चल्ने गरेका चर्चाले काङ्ग्रेससहितका दलहरूसँगको सहकार्य पनि प्रचण्डका लागि त्यति सहज देखिएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको झन्डै 3 महिना बित्न लाग्यो। 3 महिने हनिमुन पिरियड सरकारका लागि निकै महत्त्वपूर्ण समय रहेको हो। यो समयमा सरकारले सांसदलाई बिजनेस दिने र प्रभावकारी रूपमा प्रत्यक्ष जनतासँग जोडिएका समस्या समाधान गर्नेतर्फ केन्द्रित हुनुपर्ने हो। तर यो महत्त्वपूर्ण समयमा जनताले स्थिर र पूर्ण सरकारको अनुभव गर्नै पाएको अवस्था छैन। सरकार गठन भएको 23 दिनपछि माघ 3 गते पूर्ण बनेको मन्त्रिपरिषद बैठक 1.5 महिना पनि नबित्दै भत्कियो र त्यति बेला 2/3 बढी मन्त्रालय नेतृत्वविहीन रहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै दललाई मिलाएर लैजानका लागि निकै हम्मे हम्मे परिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता नेपाली क्रिकेटले ऐतिहासिक सफलता हात पारेको छ। दर्शक महानुभावहरू, विश्वकप क्रिकेट लिग 2 मा नेपालले युएईलाई हराएर विश्वकप क्रिकेटको क्वालिफायरमा पुगेको छ। त्रिवि क्रिकेट मैदानमा युएईले दिएको 311 रनको लक्ष्य पछ्याएको नेपालले 44 ओभरमा 6 विकेट गुमाएर 269 रन बनाएको अवस्थामा डकवर्थ लुइस नियमका आधारमा नेपाल विजय भएको हो। नेपाल 9 रनले निकै शानदार तरिकाले विजय भएको छ। जितसँगै नेपालले एक दिवसीय विश्वकप क्रिकेटको सिधै क्वालिफायर खेल्न पाउने भएको छ। नेपालले जिम्बाब्वेमा हुने क्वालिफायरमा दक्षिण अफ्रिका, श्रीलङ्का लगायतका टेस्टेड मान्यता प्राप्त देशसँग खेल्ने सम्भावना रहेको छ। आजको जितसँगै लिग 2 मा नेपालको 40 अङ्क भएको छ र नामिबियालाई पछि पारेर नेपाल तेस्रो नम्बरमा पुगेको छ। नेपालको जितले नामिबियाले भने सिधै क्वालिफायर खेल्न पाउने छैन। आजको खेलमा नेपालमा 4 जना खेलाडीले अर्धशतक बनाएका हुन्। दर्शक महानुभावहरू, नेपालका लागि कुशल भुर्तेलले 50, भीम सार्कीले 67, आसिफ शेखले 52 र गुलसन झाले 50 रन बनाएका छन्। युएका जुनैद रिसिदकीले 3 विकेट लिएका छन्। नेपालले लिग 2 का पछिल्ला श्रृङ्खलामा निकै सनसनीपूर्ण नतिजा निकालेको छ। पछिल्ला 12 खेलमा नेपाल 11वटा खेलमा विजय भएको छ, जम्मा एउटा खेलमा पराजित भएको छ भने यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएले 50 ओभरमा 6 विकेट गुमाएर 310 रन बनाएको थियो। उसका लागि आसिफ खानले 101 रन बनाएर उनले 40 बलमै शतक पुर्याएका हुन्। एसोसिएटेड क्रिकेटमा हिजो आसिफले सबैभन्दा छिटो शतक हान्ने रेकर्ड पनि बनाएका छन्। यस्तै वृत्य अरविन्दनले 94, मोहम्मद वासिमले 63 रन र रोहन मुस्तफाले 20 रन बनाएका छन्। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह एरीले 2 तथा ललित राजवंशी, सोमपाल कामी र सन्दीप लामिछानेले 1-1 विकेट लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत निकै शानदार तरिकाले नेपालको जित भएको छ। यति बेला जताततै क्रिकेटकै चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायलाई राजनीतिक वा अन्य कुनै पनि खालको डर, त्रास र प्रलोभनमा नपर्न हुने बताएका छन्।
काठमाडौँमा बिहिबार आयोजित कानुन विद्यार्थीसँगको अन्तर्क्रिया कार्यक्रममा उनले न्यायालय राजनीतिक आग्रह वा अन्य खालको स्वार्थमा परेकाले मुलुकको न्याय सम्पादन निष्पक्ष र स्वतन्त्र हुन नसकेको दावी समेत गरेका छन्। न्यायालयले न्याय सम्पादन गर्नुपर्ने र त्यसका लागि न्यायाधीश कुनै पनि प्रकारको आग्रह वा पूर्वाग्रहमाथि रहिरहनु नपर्ने अध्यक्ष ओलीको भनाइरहेको हो। उनले नयाँ पुस्तालाई कुनै पनि स्वार्थमा नफसी न्याय सम्पादन गर्न आग्रह गरेका हुन्। न्यायालय निष्पक्ष हुनुपर्छ। यदि न्यायाधीशलाई उसको स्वार्थ कतै बाँझिएको छ भने उसले त्यो केस हेर्नुहुन्न, आफन्तको छ भने हेर्नुहुन्न, स्वार्थ बाँझिएको छ भने हेर्नुहुन्न, अथवा कहिले कहिले कुनै पनि कारणवश न्यायाधीशको मनमा यदि दुईवटा पीडक र पीडक भनिएका पक्ष वा अभियुक्तप्रति फौजदारी केस होला, राजनीतिक केस होला, अरूवा केस होलान्, यस्तो कुरामा उसप्रति यदि आफूमा आग्रह भयो भने, मनमा आग्रह पलायो भने यस्तो अवस्थामा उसले आफ्नै नैतिकताले ममा आग्रह पलाएको हुनाले यो केस गर्न असमर्थ छु भन्नुपर्ने केपी शर्मा ओलीले बताएका छन्।